हेलो नमस्कार सबैजनालाई। आज तपाईलाई भिडियो देखाउँदैछु तुलसीपुरदेखि सुर्खेतसम्मको। तुलसीपुरदेखि सुर्खेतसम्मको रमाइलो यात्रा मेट्रो काँक्रे बिहारसम्म। आज म निमकान्त डाँगी तुलसीपुरदेखि सुर्खेतसम्म नयाँ सडक मार्ग हुँदै यात्रा गर्ने अवसर पाएँ। यो नयाँ बाटो निकै राम्रो, सहज र रमणीय छ। करिब 2 घन्टा 45 मिनटमै सुर्खेत पुग्न सफल भयौँ। करिब हामी हापुरे बजार आइपुगेको अवस्था छ। यहाँ चाहिँ बजारको तपाईले दायाँ बायाँ अवलोकन गर्न सक्नुहुनेछ। हापुर बजार पनि एकदम तुलसीपुर घोराई बजार पछिका धेरै बजार छन् यहाँ। नारायणपुर, बिजौरी लगायत दाङमा रहेका बजारमध्ये तुलसीपुरको पश्चिम साइडमा रहेको हापुरे बजार पनि एकदम व्यवस्थित र अलिकति जनघनत्व बढिरहेको अवस्था देखियो। हामी हापुरे बजारलाई दायाँ बायाँ हेर्दै दृश्य अवलोकन गर्दै एकदम आनन्दित मनले हामी पार गऱ्यौँ र यहाँको वरिपरिको सालका बुटाहरू, बाटो एकदम राम्रो। यो हामी सर्टकट बाटो गयौँ, त्यो हिसाबले सानो बाटो अलिक साँघुरो मानिन्छ। रमाइलो, एकदम ब्युटिफुल नेचर, एकदम राम्रो। कोही बाटो अलिकति बनाउन पनि बाँकी रहेछ। यसरी हामी बबई गाउँपालिका लगभग नजिक आइपुगेको अवस्था छ। हामीले दाङको एकदम सुन्दर ब्युटिफुल गाउँपालिका पनि रहेछ। यहाँ अझ माथि एकदम ब्युटिफुल व्यवस्थापन छ, तर कुहिरोले गर्दा अलिकति राम्रो देखिरहेको छैन। हेर्नुहोस् कस्तो राम्रो, आहा, पहाड पनि नजिक नजिक आइरहेको जस्तो। हामी चाहिँ लेफ्ट साइड फेरि हामी अब सुर्खेत रोड जाँदैछौँ। वरिपरि मकैका बारीहरू धेरै प्रशस्त देखिने यो ठाउँमा बिस्तारै तपाईलाई म देखाउँदैछु ब्युटिफुल सिनहरू। कतिपय ठाउँमा धान रोपिरहेको अवस्था छ, कतिपय अवस्थामा रोप्ने क्रममा छ, त कतै मकै बारीले लटरम्म हरियाली देखाइरहेको अवस्था छ। सुन्दर, एकदम ब्युटिफुल। हामी जाँदैछौँ हामी सुर्खेत, सुर्खेत जाँदैछौँ हामी। मेरो आदरणीय अङ्कल हुर्मत कुमार डाँगीको उत्कृष्ट ड्राइभिङले हाम्रो यात्रा अझ सुरक्षित र अविस्मरणीय बनायो। मैले हाम्रो मेट्रो भिल्ला तुलसीपुरबाटै भिडियो खिच्न सुरु गरेको थिएँ र तपाईलाई देखाउँदैछु सानो सानो क्लिपहरू। अब 2 घन्टा 45 मिनटमा पुगिने ठाउँमा तपाईलाई 20 मिनटको भिडियोमा सब देखाउन चाहन्छु। हेर्नुहोला भिडियो पुरा। कतिपय ठाउँमा अहिले बर्खा भएको सिजनले बाटोहरू अलिकति पहिरो, ठुलो पहिरो त होइन, हल्का पहिरो लडेको जस्तो अवस्था, अलिकति बाटोहरू सरसफाइ गर्नुपर्ने थियो र सडक विभागले पनि त्यहाँ चाहिँ कर्मचारीहरू खटाइरहेको थियो। वरिपरि यस्तो राम्रो सिन, तपाईँका गाउँघरका घरहरू, आहा, हेरौँ हेरौँ लाग्ने, बसौँ बसौँ लाग्ने, कति सुन्दर छ हाम्रो देश। हरेक क्षेत्रमा हरेक ठाउँमा पहाड उभिँदा होस् या तराईमा एकदम ब्युटिफुल देखिन्छ। माथि पहाडमा चाहिँ पुरै मकै रोपिएको अवस्था छ। हामी जाँदैछौँ सुर्खेत। खासमा हाम्रो यात्रा तुलसीपुर मेट्रो हस्पिटालिटीबाटै भएको थियो, तर मैले तुलसीपुर मेट्रो हस्पिटालिटीबाट भिडियो बनाउन बिर्सेछु।
र मैले हाम्रो तुलसीपुरमै अर्को पश्चिम दङ्गीशरण गाउँपालिका नजिकै हाम्रो मेट्रो भिल्ला छ, त्यहीँबाट सुरु गरेको थिएँ। ल हेर्नुहोस्, हामी कालीमाटीको अर्थात् सल्यानको सिमाना आइपुग्यौँ। सिमाना समाप्त भयो। अब आयो सुर्खेत। हेर्नुहोस्, अब मजाले सुर्खेत सुरु भयो। सुर्खेतको बाटो हेर्नुहोस्, जताततै एकदम व्यवस्थित, सफा सुग्घर, ट्याक्क मिलेको, कति राम्रो रमणीय छ सुर्खेत। दाङको सल्यानको बन्दैछ। ल यो कहाँ कुन ठाउँ होला यस्तो घुम्ती तपाईँले पत्ता लगाएर टक्क कमेन्ट गर्नुहोला। यस्तो राम्रो बाटो बनाएको छ। हामी यात्राको क्रममा सर्टकट तपाईँलाई कुन कुन ठाउँ भनेर मैले सबै भन्न सकिनँ। रङ्गैचा हापुरे हुँदै कालीमाटी सल्यानको सिमाना हुँदै बोटेचौरसम्मको दृश्य तपाईँलाई देखाउँछौँ। छिन्चु जाने पुरानो बाटो छोडेर हामी चाहिँ नयाँ सडक मार्ग हुँदै सानीभेरी र ठुलीभेरी मिसिएको ठुलो भेरीलाई क्रस गर्दै हामी चाहिँ सफा फराकिलो र आकर्षक सुर्खेतले मन लोभ्याउने ठाउँतिर जाँदैछौँ। यस्तो राम्रो ठाउँ कहाँ होला तपाईँले देख्न सक्नुहुनेछ। सुर्खेतदेखि सरी दाङदेखि सुर्खेत जाँदै जाने क्रममा यहाँनिर खतरा मोड छ, पुरै यस मोड, यसलाई चाहिँ यस मोड पनि भन्न मिल्यो, पुरै यस जस्तो। अनि यहाँ चाहिँ बिस्तारै स्लोली ड्राइभिङ गर्नुपर्छ। मेरो घाँटीमा अलिक समस्या भएको हुनाले मेरो भोइस क्लियर नहुन सक्छ, तर तपाईँले राम्रोसँग सुनिदिनुहुन्छ भन्ने मलाई आशा छ। भिडियो पनि एकदम हेर्नुभएको जस्तो छ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला। एकदम सुन्दर सुर्खेत जानुभएको छ कि नै, जानुपर्ने ठाउँ एकदम जानै पर्ने ठाउँ। लगभग हामी कुन ठाउँमा आइपुग्यौँ ल भन्नुहोस् त, गेस गर्नुहोस् त कुन ठाउँ होला। अब तपाईँ यहाँदेखि ठ्याक्कै राइटतिर लाग्नुभयो भने तपाईँ जाजरकोट जानुहुन्छ है। जाजरकोट रुकुम जाने एकदम त्यहाँबाट सजिलो बाटो। राइट गयो भने, अब तपाईँ लेफ्ट जानुभयो भने अलिकति यहाँनिर बाटो थोरै बिग्रेको छ, यो बनाउने प्रोसेसमा रहेछ। यस्तो अलिकति खाल्टाखुल्टी अलिकति यो छ हिलो बनाउँदैछ, हेर्नुहोस् ठुलो छ बाटो चाहिँ एकदम फराकिलो। हामी चाहिँ अब छिन्चु नगएर छिन्चु जाने बाटो यता हो भने अटो गएकोतिर अब हामी राइटतिर मोडियौँ। हामी टक्क राइटतिर मोडिसकेपछि हामी तपाईँले देखिहाल्नुहुन्छ भेरी नदीको पुल आयो। एकछिन भेरीको पुरै हल्का दृश्य लिनुहोस् तपाईँले, भेरी पुल आयो है। यहाँ चाहिँ हेर्नुहोस् भेरी नदी पुल। अब यहाँ चाहिँ यो नयाँ बाटो हामी नयाँ सडक मार्ग हुँदै सुर्खेत पुग्छौँ हामी। तपाईँले यदि तुलसीपुरबाट दाङघोराइबाट सुर्खेत जाँदै हुन्छ भने नयाँ मार्ग छिन्चु नगइकन नयाँ सडक मार्ग जानुहोस्, बब्बाल छ, बाटो पनि फराकिलो छ, दुईतिरै एकदम टु वे राम्रो। तपाईँ हेर्नुहुन्छ बाटोमा के के कस्तो कस्तो छ भनेर। हामी जे होस् सुर्खेतको यात्राको क्रममा हामीले मेट्रो काँक्रे बिहारसम्म पुग्दासम्मको यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। यति सफा सुर्खेत, यति राम्रो देश बनेन भन्नेहरू, देश बनेको छ, तर नेपालमा चाहिँ सबैभन्दा मेन जड भनेको भ्रष्टाचार, एकदम नम्बर 1 भ्रष्टाचार। यो भ्रष्टाचारलाई निर्मूल गर्यो भने सबै कुराहरू व्यवस्थित हुन्छ जस्तो लाग्छ। हामी चाहिँ एकछिन यहाँ सर्ट टोयलेटको लागि बसेका थियौँ, रेस्ट गर्थ्यौँ। अङ्कलले ड्राइभिङ गरिराख्नु भएको छ, म साइडमा छु, तपाईँहरूलाई यो टक्क झल्को दिइरहेको छु। हामी जाँदैछौँ सुर्खेत, सुर्खेत तुलसीपुरदेखि सुर्खेत। वरिपरि सालको रुखहरू जताततै, नेपालको चाहिँ जताततै सालहरू धेरै छ। यो सालहरूलाई चाहिँ सही व्यवस्थित गर्न सक्यो भने नेपालमा आम्दानी धेरै हुन्छ होला। तर के गर्ने, साल काट्न पाइँदैन, नियम कानुन अलिक फरक छ। मैले चाहिँ भिडियो हजुरको भित्रैबाट खिचेको हुनाले यो अलिकति क्लियर छैन, सिसाले अलिकति डिस्टर्ब देखाएको छ। बाटो हेर्नुहोस् कति सफा छ, पुल आहा देख्नुभयो। सुर्खेत र सल्यान अनि त्यसपछि दाङ, यो तिनवटा जिल्लामा के फरक पाउनुभयो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है। सुर्खेत एकदम सफा लाग्यो मलाई, सुर्खेत एकदम व्यवस्थित लाग्यो मलाई। हुनसक्छ दाङ पनि त्यो हुने क्रममा छ जस्तो छ। अब एउटा बाटोले गर्दाखेरि हामीलाई एकदम दाङ किन यस्तो छ भन्ने बनाउँछ। तुलसीपुरदेखि घोरैसम्मको जुन बाटो छ त्यो बाटोले चाहिँ अलिकति थोरै हामीलाई चाहिँ डिस्टर्ब गरिरहेछ। हामी जाँदै गर्दाखेरि एक ठाउँनिर हाम्रो अङ्कलले कुनै बेला सुर्खेतबाट आउँदाखेरि पुरै खतरा पाटेबाघ देख्नुभएको रहेछ। त्यो ठाउँ पनि तपाईँलाई यहाँ देखाइन्छ। पुल पनि कति राम्रो छ। सायद यहाँ यो टिप्परहरू चल्दैन होला, त्यो भएर हो कि मैले टिप्परहरू चाहिँ देखेन यो बाटोमा। अलिकति बाटोलाई विनाश गराउने पनि टिप्परको अलिक बढी हात छ क्या हो जस्तो लाग्छ। टिप्पर चल्ने ठाउँमा बाटो जम्मै बिजोग भएको छ। एक त हाम्रो पिच चाहिँ अलि राम्रोसँग व्यवस्थित भएको हुन्न, यहाँ पिच राम्रो गरेको हुन्न, त्यही पनि अब टिप्पर चलाइदियो भने त सकियो भने उसको त्यो लोडले गर्दाखेरि। अब विकास गर्नलाई विनाश भयो, अब फेरि त्यही विनाशले विकास निम्त्याउँछ। अब के भन्ने त यसलाई, विकास गर्नलाई विनाश गर्नै पर्छ भन्ने हो नि त। हेर्नुहोस् यो साल चाहिँ जहाँ गए पनि साल के नेपालमा यस्तो छ है। यो सालको हिस्ट्री के हो छ, कहिलेदेखि यस्तो भयो होला? पहिलाको जमानामा साल काटिन्थ्यो कि नै, कसरी काटिन्थ्यो, व्यवस्थित थियो। यहाँ चाहिँ स्कुल जाँदै गरेका, यो पनि यतातिर यसो सुर्खेतको कुनै ठाउँमा हल्का गाउँठाउँ जस्तो लागिरहेछ है। हामी धेरै यो बाटो तपाईँलाई किन देखाइरहेको छु भन्दाखेरि यहाँ चाहिँ एकदम सफा सुग्घर एकदम बेस्ट बाटो पनि फिलिलिली होइन, मजाले तपाईँ ड्राइभिङ गर्न सक्ने भएको हुनाले तपाईँलाई पनि ओहो सुर्खेत जाँदाखेरि म चाहिँ यो बाटो जान्छु भनेर सजिलो होस् भनेर तपाईँलाई मैले पुरा देखाइरहेको छु। बोर नमान्नु होला, अलिकति चाहिँ हेर्ने सुन्ने धैर्य गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई कस्तो लाग्यो यो भिडियो? धेरै धेरै धन्यवाद हजुरले वाच गरिदिनु भएकोमा। हामी आइपुग्यौँ सुर्खेत। हजुरलाई 2 घन्टा 45 मिनटमा पुगेको भिडियो हो। पुगेको ठाउँमा मैले चाहिँ 20 मिनटभित्र तपाईँलाई यो भिडियो देखाएँ र हामी अब हाइवेमा आइसकेका छौँ। उता छिन्चुबाट आउने बाटो पनि हामीले मिट गरेर हामी अगाडि बढिसकेका छौँ। करिब मेन रोड आइसकेपछि मेन रोडबाट अब हामी राइट साइड सिधा भन्दा यता राइट साइड गएपछि हामी एयरपोर्ट रोडतिर गयौँ। अब हामी नजिकै राइट साइडतिरै छ हाम्रो एयरपोर्ट, सुर्खेतको एयरपोर्ट। हामी यसरी सिधा गइसकेपछि तपाईँ दायाँतिर एयरपोर्ट देख्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँलाई 20 मिनटमा देखाएको भिडियोमा सबै नहुन सक्छ, तर क्लिप देखाएको छु। अब यहाँ नजिकै तपाईँले देख्दै हुनुहुन्छ कति सफा सुग्घर होइन, यो टावर देख्नुभयो नि, यो चाहिँ एयरपोर्ट हो। ल आयो एयरपोर्ट। सुर्खेतको एयरपोर्ट आइसकेपछि हामी थोरै अगाडि बढेर लेफ्ट, हल्का लेफ्ट गर्छौँ। यहाँनिर चाहिँ तपाईँको यो सब एयरपोर्ट एरिया हो। अब तपाईँ यहाँबाट लेफ्ट, यसरी थोरै लेफ्ट गइसकेपछि फेरि सिधा सिधा गइसकेपछि तपाईँले अब औद्योगिक क्षेत्र, बिरेन्द्रनगरको औद्योगिक क्षेत्र भयङ्कर, यहाँ चाहिँ हामी आइपुग्यौँ। ल देख्दै हुनुहुन्छ तपाईँले मेट्रो काँक्रे बिहारको बिल्डिङ। हामी यहाँ स्टप गर्छौँ, त्यसपछि हामी राइट साइडमा काँक्रे बिहार जान्छौँ। Thank you.